राम्रा कामहरू गर्नुभयो भन्दैमा उहाँलाई एउटा अधिकार देख्दिनँ कि म उहाँले नेपालको संसदमा आएर उहाँले काम गर्ने। किन उहाँ नेपाली हुनलाई त नेपाली नागरिकता हुनु पऱ्यो नि त, पहिचान हुनु पऱ्यो नि। उहाँको त काम कर्तव्य उहाँ एउटा नेपाली नै हुनुपर्छ, नेपाली नागरिकतै हुनुपर्छ।
तर उहाँ नेपालमा
उहाँले विदेशी नागरिकताले नेपालको संसदमा आएर एउटा राजनीति गर्न पाउँदैन। उहाँले भर्खरै पाइला सार्दै हुनुहुन्छ। उहाँले पाइला सार्न बित्तिकै उहाँले जित्नुभयो भन्दैमा आज यी भुक्ने कुकुरहरू भुकिरहेको छन्, भक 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 गरेर तपाईँ आम मिडियामा आउने नरनाथजी लगायत हाम्रा दुई चार मिडियाकर्मी अरू नै सबैहरू भुकिराख्नु भएको छ।
ओ भनेपछि नरनाथजीले भुकेको हो?
उहाँ जब भुकेकै हो त्यो। किन के भन्छ भने आम नागरिकहरूलाई नरनाथजीलाई के भन्छ कि उहाँलाई के भनेको छु भने उहाँलाई मैले के भन्छु भने नकराउनुहोस्, काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्।
तपाईँलाई नरनाथ प्रहरीले।
भर्खर सुरुवात पाइला सार्दै हुनुहुन्छ, उहाँले भर्खर कमिलो उठाउँदै हुनुहुन्छ, उहाँलाई हात्ती उठाउने ठाउँ हेरौँ हामी। उहाँले जब हात्ती उठाउँछ नि उहाँलाई अभिषेक गरौँ कि पछि। त्यही भएर नरनाथजीलाई मात्र होइन, आम मिडियाकर्मी जुन बोल्नुहुन्छ नि उहाँहरूलाई भन्छु र आम नागरिकलाई भन्छु, तपाईँहरू नकराउनुहोस्, नउफ्रिनुहोस्। अहिले उहाँले संसार पल्टाउँछ, अब तुरुन्तै देश रवि लामिछाने जित्नुभयो र देश सिङ्गापुर हुन्छ भने नसोच्नुहोस् तपाईँहरू, उहाँलाई काम गर्न दिनुहोस्।
दर्शकवृन्द नमस्कार। आज एउटा विशेष भिडियो बनाउन गइरहेका छौँ र हामी विश्लेषण पनि गर्न गइरहेका छौँ र चितवनमा अहिले रवि लामिछानेको जुन भइरहेको छ, बजारमा आएको हल्ला जुन आइरहेको छ, यो के हो भनेर चाहिँ हामी विश्लेषण गर्न गइरहेका छौँ। र डाइरेक्टर तथा मोडल हुनुहुन्छ हाम्रो फ्रेममा दिनेश डाँगी सर, यहाँलाई स्वागत तथा नमस्कार सर।
नमस्कार सम्पूर्ण मिडिया लगायत दर्शकहरूलाई।
के छ सर, हिजो आज के गर्दै हुनुहुन्छ?
यस्तै छ, अब हिजो आज आफ्नै कर्म आफ्नै काम
दाढी काटेर अलिकति चेन्ज देख्नु भएको छ, अलि सानो सानो पो देख्छु त हौ, अस्ति बुढो बुढो देखेँ, आज सानो सानो।
सायद त्यो होला। हिजो आज आफ्नै काम हो, हिजो मात्रै म सुटिङमा थिएँ सैलुङमा, अब तपाईँ आज बोलाउनु यता आएँ। यस्तै छ, यतै अब दुई चारवटा आफ्नो विचारहरू राख्यो, आफ्नो कामहरू गऱ्यो, व्यवसाय आफ्नो पेसा मोडलिङ लाइन त्यही हो। त्यसमै
पछिल्लो समयमा जुन रवि लामिछाने सरको चाहिँ जुन चलिरहेको छ होइन, केस गरेको भन्ने कुराहरू आइरहेको छ, पासपोर्ट जुन अमेरिकाको पासपोर्ट भनेर होइन, यो विषयमा के कसरी हेरिराख्नु भएको छ, तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
यसो अब देशभित्र एउटा संसदभित्र छिरिसकेपछि, संसद भइसकेपछि मेरो भनाइ आफ्नो विचार राख्न पाइयो नि। उहाँ अरूले अरूको सोच म के भन्छु भने कसैले मलाई गाली गर्नुहोस् चाहे ग्लोज गर्नुहोस्, मलाई त्यसमा सरकारको विषय छैन। मेरो विचार मैले राख्न पाएँ नि। तपाईँहरूको विचार आम दर्शकहरूलाई भन्छु, आम अरूलाई सबैलाई भन्छु, तपाईँहरूको विचार तपाईँहरूको सोच फरक छ होला, मैले विश्लेषण गर्ने मेरो सोच फरक छ होला। त्यो कारणले मेरो विचार मेरो सोचमा के छ भने उहाँ एउटा संसदमा एउटा राजनीतिमा आएर संसदमा होमिसक्यो, संसद भइसकेपछि उहाँले उहाँको जुन नागरिकता छ निष्पक्ष रूपले नेपाली सभासद संसद जे पनि त्यहाँ
एकचोटि फेरि संसद भन्नुहोस् त। होइन संसद होइन, संसद भनिन्छ सर, पहिले संसद भन्नु सिक्नुहोस् न तपाईँ।
ल संसद ल संसद
होइन तपाईँ के हो, संसद भन्नु सिक्नुहोस् तपाईँले। फेरि भन्नु एकचोटि, होइन फेरि भन्नु न एकचोटि, संसद होइन सर, संसद भनिन्छ।
यस्तो छ। अब बोल्ने क्रममा कहिलेकाहीँ संसद संसद एउटा त्यो शैली, ल संसद संसदको शैली एउटै हो, तर बोल्ने तरिका बुझ्ने एउटै हो, तर अलिक उच्चारण फरक पऱ्यो होला, त्यसमा के फरक पर्दैन।
होइन त्यो होइन, मैले मजाक गरेको।
ठिक छ क्या।
र दिनेश सर, अब जस्तो होइन केही व्यक्तिहरूले उहाँलाई केस गरेको भन्ने कुरा पनि आइरहेछ र प्रहरीले खोजेको भन्नेसम्म बजारमा हल्ला अर्थात् विभिन्न सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। के हो यो वास्तविकता?
यस्तो छ, प्रहरीले खोजेको चाहिँ भन्न मिल्दैन, प्रहरीले खोज्यो भने त छिनभरमै समाइन्छ नि।
त्यही त,
तर यो राजनीतिक कुराहरूले उहाँलाई रोकेको होला समाउनलाई। तर म के भन्छु भने उहाँलाई के कारण एउटा संसदमा आइसकेपछि, एउटा सभासद भइसकेपछि उहाँले गर्नुपर्ने कर्तव्य खुलस्त रूपमा फाइनली रूपमा उहाँ एउटा नेपाली नै हुनुपर्छ, नेपाली नागरिकतै हुनुपर्छ। उहाँले विदेशी नागरिकताले नेपालको संसदमा आएर एउटा राजनीति गर्न पाउँदैन, त्यो नपाउनुपर्छ मेरो भनाइ है। एउटा देशमा जित्नुभयो, जनताहरूलाई राम्रो गर्नुभयो, केही आम दर्शकहरूले उहाँलाई सपोर्ट गर्नुभयो, आम जनताहरूले सपोर्ट गर्नुभयो, उहाँले केही कुराहरू राम्रा कामहरू गर्नुभयो भन्दैमा उहाँलाई एउटा अधिकार देख्दिनँ कि म उहाँले नेपालको संसदमा आएर उहाँले काम गर्ने। किन उहाँ नेपाली हुनलाई त नेपाली नागरिकता हुनु पऱ्यो नि त, पहिचान हुनु पऱ्यो नि। उहाँको त काम कर्तव्य नेपालमा जन्मेर भएन नि त, उहाँ त अनि अर्को अमेरिकाको नागरिक, अर्काको देशको नागरिक लिएर अर्काको नागरिक अन्तको भइसक्नुभयो त, उहाँ बसाइसराई गरिसक्नुभयो त, उहाँ नागरिक
तर उहाँ नेपालमा जन्मे हो नि त सर, भनेपछि के उहाँसँग यतिखेर नागरिकता छैन त?
नागरिकता छैन नभएरै उहाँलाई नागरिकता उहाँको नेपाली प्रुफ नभएरै
उहाँको पहिलाको नेपाली नागरिकता कहाँ गयो?
पहिलाको नेपाली नागरिकता भएर भएन नि त, उहाँले नेपाली नागरिकता बसाइसराई लिएर म अमेरिकन नागरिक हुँ भनेर उहाँले एकचोटि लिइसक्नु भएको छ नि त।
अनि
त्यो भएर उहाँले होइन म नेपाली नागरिक होइन, पुनः अर्को नयाँ नागरिकता निकाल्नु पऱ्यो नि, होइन र? त्यो नागरिकता आउनु पऱ्यो नि उहाँको। पुरानो नागरिकता उहाँको गएको छ कि छैन, उहाँको जिल्लाबाट उहाँको जुन जन्म थलोबाट उहाँको त्यो लगेको छ कि छैन, त्यो हेर्नु पऱ्यो नि। उहाँले नेपालमा नेपाल संसदमा आएर संसद गर्न नपाउने, काम गर्न नपाउने, काम नगर्ने, उहाँ नेपाली राजनीति गर्न नपाउने, नेपाललाई अगाडि बढाउन नपाउने होइन, पाउनुहुन्छ। उहाँलाई भनाइ के हो भने उहाँले चाहिँ के गर्नुपर्छ भने एउटा उहाँले चाहिँ निष्पक्ष खुलस्त रूपले नेपाली नागरिक हुँ भन्न पाउने, कसैले पनि उहाँलाई आक्षेप उठाउन औँला ठहराउन नपाउने तरिकाले उहाँले नेपाली नागरिकता लिनुपर्छ, नेपालमा बसाइसराई ल्याउनुपर्छ। उहाँ जस्तै पहिला नेपालबाट उहाँले लिएर अमेरिका जानुभएको हो, त्यसरी नेपालमा उहाँको आउनुपर्छ, मेरो भनाइ हो।
जस्तो पछिल्लो समयमा धेरैजनाले आफ्नो अभिव्यक्ति राखिरहेको बेलामा होइन, कतिले भन्नुभएको छ रवि लामिछानेलाई जसले केस गरेको छ गालासम्म पड्काउँछु भन्ने कुराहरू पनि आएको छ। यो कतिसम्म जायज हो? यो के हो खास यो?
यो भनेको सबै धोतीहरू नि, झोलेहरू नि, सबै पछुवाहरू धोती सरी धोती भने झोलेहरू भन्न खोज्यो, धोती भने झोलेहरू नि।
होइन, त्यो धोती नभन्नु, यो शब्द प्रयोग गर्नु।
झोलेहरूको के भयो भने जसले कोही मान्छे सानो कामले अगाडि आउँदैछ भने यसले संसारै लुट्यो, संसारै पर्कायो, प्रलय नै गर्यो, देशै सिङ्गापुर बनायो भन्न थाल्छ। अब यो कुरा मैले तपाईँलाई के भन्छु भने पहिला एउटा मैले हाम्रो माओवादी पार्टीको कुरा गरेँ। माओवादी पार्टी अध्यक्ष हाम्रो कमल थापा प्रचण्डज्यू, उहाँ आउँदाखेरि हाम्रो रवि लामिछानेज्यू अहिले पराजित हुँदाखेरि, हर्क साम्पाङ पराजित हुँदाखेरि, बालेन पराजित हुनुभन्दा त त्यो सयौँ गुणा माथि थियो कि उहाँहरू त एउटा जिल्लाभित्र एउटा प्रान्तभित्र जानुभयो होइन। जुन हाम्रो प्रचण्डज्यू त तपाईँको हाम्रो नेपाल माओवादीका अध्यक्ष प्रचण्डज्यू, उहाँको त देश पक्ष नै देशव्यापी नै उहाँको त निष्पक्ष सबै थियो नि। हेर्नु त कस्तो थियो। अब प्रचण्डले संसार गर्ने भयो, नेपाल सिङ्गापुर बन्ने भयो, सबै जनताले सुख पाउने भए, कोही पनि गरिब नहुने भए, कोही सबै धनी हुने भए, सबैले सबैले न्याय पाउने भयो। खै त आज प्रचण्डज्यूकै कार्यकर्ताहरू, प्रचण्डज्यूकै लडाकुहरू आज अपाङ्ग हस्पिटल जानु त कति त्यहाँ छन्, कति गाउँ गाउँ छन्, आँखा छैन, कान छैन, खुट्टा छैन, उहाँले के गर्नुभयो? र अहिले आएर उहाँलाई खै ओहिरो, उहाँलाई गालीको ओहिरो छ प्रचण्डज्यूलाई अहिले, उहाँले नगऱ्यो। अहिले त्यही जनताले, त्यही दर्शकले
र माओवादी कार्यकर्ताहरूले कतिपयले त उहाँलाई अझै पनि मान्नुहुँदो रहेछ।
त्यो यस्तो छ, उहाँलाई दिएकोले मान्नुभयो, उहाँलाई दिएकोले मान्नु, सबैलाई दिन सकिँदैन, तर उहाँले दिनुपर्ने सबैलाई हो, सबैलाई दिनुपर्ने हो।
होइन, यस्तो छ सर, जो जसले पाउनुभयो, सत्ता पाउनुभयो, जो जसले चाहेको कुरा पाउनुभयो उहाँहरूले होइन प्रचण्डजीलाई मान्नुभयो, जो जसले पाउनु भएन उहाँहरूले मान्नु भएन भन्नु खोज्नु हो।
मान्नुभयो, मान्नु भएन त्यो हो। तर त्यो पाउनु नपाउने भन्दा तपाईँको अशक्तहरूलाई म के भन्छु भने जुन अशक्तहरू उहाँले देशको एउटा संविधानलाई उल्ट्याउन, एउटा राजनीति पल्टाउन, राजनीतिलाई फाल्न, एउटा राजतन्त्रलाई हटाउन जुन गर्नुभएको थियो, त्यो सफलता उहाँलाई दिलाउनलाई ती लडाकुहरू लडेका हुन् नि, ती जनताहरू, ती तपाईँको दर्शक जनताहरू आम लडेका हुन् नि, नागरिकहरू लडेका हुन्, नागरिक सपोर्ट गरिदिएका हुन् नि, घर घरमा ढिँडो आफूले ढिँडो नखाएर ढिँडो खुवाएका हुन् नि। त्यो कुरा बुझ्नु भएको छ उहाँले? के उहाँले आम व्यक्तिलाई के 100 जना 1000 जनालाई उहाँले दिँदैमा, उहाँले पाउँदै, उहाँले राख्दैमा अरू आम जनताले नागरिकले पाए त? नागरिकहरूले ती रोल्पाका नागरिकहरू सबै खुसी छन्? जुन उहाँसित लडेका जुन हात गुमाएका, खुट्टा गुमाएका नागरिक खुसी छन्, त्यस्तै प्रचण्डले त के प्रचण्डलाई किन गाली गर्ने त यो नागरिकले, यो जनताले प्रचण्डलाई किन गाली गर्ने आज? हिजो त्यत्रो सपोर्ट गरेर त्यत्रो दिएर आएको
दिनेश सर, हाम्रो विषयवस्तुभन्दा अलिकति फरक गयो जस्तो लाग्यो। जस्तो रवि लामिछानेको जस्तो रवि सरको चाहिँ होइन, अब पछिल्लो समय उहाँले चाहिँ यो सबै समस्या चाहिँ कसरी चाहिँ समाधान गर्नु होला त तपाईँको विचारमा कसरी मूल्याङ्कन?
अनि म त्यही जोड्दैछु मैले, म त्यहाँ जोड्छु, त्यहाँ फर्किन्छु। अनि त्यो जुन त्यो आम नागरिक जनताहरूले उहाँलाई त्यो त्यस्तै गरी अहिले हाम्रो रविजी पनि आउनुभयो। रविजी आउनु चाहिँ के भने रविजी हिजो पनि हाई हाई हुनुहुन्थ्यो। उहाँले काम गर्ने मिडियामा काम गर्दाखेरि उहाँलाई हाई हाई नै जनताहरूले, दर्शकहरूले, नागरिकहरूले सबै सपोर्ट गर्नुभएको थियो। अब अहिले उहाँले संसदमा आएर संसद आएर संसद जित्दाखेरि झनै उहाँको हाई हाई चर्चा वर्चा आयो। ठिक छ, खुसी कुरा हो, राम्रो कुरा हो, त्यो गर्न पाइन्छ, नपाइने होइन। तर म के भन्छु भने उहाँले भर्खरै पाइला सार्दै हुनुहुन्छ। उहाँले पाइला सार्न बित्तिकै उहाँले जित्नुभयो भन्दैमा आज यी भुक्ने कुकुरहरू भुकिरहेको छन् नि, भोक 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 गरेर तपाईँ आम मिडियामा आउने भुक्ने कुकुरहरू दुई चारजना नाम लिनमा उहाँहरू भुकिराख्नु भएको छ। अनि आम नागरिकहरू नलिउँ अब नाम, जस्तै हाम्रो नरनाथजी अनि लगायत नरनाथजी लगायत हाम्रा दुई चार मिडियाकर्मी अरू नै सबैहरू भुकिराख्नु भएको छ।
होइन, हिम्मत भए नाम लिनु न तपाईँ, होइन नाम लिनुहोस् न, तपाईँको दम भए नाम लिनु त ल।
उहाँ जब
भनेपछि नरनाथजीले भुकेको हो?
भुकेकै हो त्यो। किन के भन्छ भने आम नागरिकहरूलाई नरनाथजीलाई के भन्छ, नरनाथजी मात्र नरनाथजी लगायत सबै कुरा नभुक्नुहोस्, तपाईँहरू नभुक्नुहोस्, किनकि उहाँलाई काम गरेर दिनुहोस्।
तपाईँलाई नरनाथजीले मानहानिको मुद्दा हाल्नु होला
भर्खरै आउनु भएको छ, सुरुवात गर्नुहुन्छ, काम गर्न दिउँ। उहाँले कमिलो उठाउँदै हुनुहुन्छ।
होइन, नरनाथजीले तपाईँलाई मुद्दा हाल्नु होला है, होस गर्नुहोस्।
मुद्दा हाल्न मलाई के पनि हुँदैन, मैले जायज कुरा गर्दा मानहानि होइन, मैले के उहाँलाई के भनेको छु भने उहाँलाई मैले के भन्छु भने नकराउनुहोस्, काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्।
मानहानिको मुद्दा भनेको एउटा भन्नु न साइबर युगमा नेपाल भ्रमणले
भर्खर सुरुवात पाइला सार्दै हुनुहुन्छ, उहाँले भर्खर कमिलो उठाउँदै हुनुहुन्छ, उहाँलाई हात्ती उठाउने ठाउँ हेरौँ हामी। उहाँले जब हात्ती उठाउँछ नि उहाँलाई अभिषेक गरौँ कि पछि। त्यही भएर नरनाथजीलाई मात्र होइन, आम मिडियाकर्मी जुन बोल्नुहुन्छ नि उहाँहरूलाई भन्छु र आम नागरिकलाई भन्छु, तपाईँहरू नकराउनुहोस्, नउफ्रिनुहोस्। अहिले उहाँले संसार पल्टाउनुहुन्छ, अब तुरुन्तै देश रवि लामिछाने जित्नुभयो र देश सिङ्गापुर हुन्छ भने नसोच्नुहोस् तपाईँहरू। उहाँलाई काम गर्न दिनुहोस्, उहाँले गरेको कामलाई सपोर्ट गर्नुहोस्, गरेको कामलाई सपोर्ट गरिदिनुहोस्। उहाँले गलत गरेको ठाउँमा फेरि गलत हो भने औँला ठहराउनुहोस् र राम्रो काम गरेलाई सपोर्ट गर्नुहोस्। र उहाँले राम्रो काम गर्दै जानुभयो र राम्रो काम सबैलाई जनतालाई सबैलाई बराबरले समेट्दै जानुभयो, सबै जनतालाई
चितवनको जनताले यतिखेर उहाँलाई मानिराख्नु भएको छ, कसरी हुन्छ?
चितवनको मात्र होइन, एउटा होइन संसदमा
देशैभरिको जनता यतिखेर रवि लामिछानेको पक्षमा हुनुहुन्छ।
म पनि पक्षमा नभएको पक्षमा हुँ। म रवि लामिछाने भन्दा पनि कसको विपक्ष हुनु, आम नागरिकहरू उफ्रिराख्नु भएको छ नि अहिले। उहाँलाई आम नागरिक उहाँले हाई हाई गर्नु भएको छ नि, हाई हाई गर्नु, ठिक्क गर्नुहोस्, बढी नगर्नुहोस्। र उहाँलाई पाइला सार्दै हुन्छ, पाइला बढाउन दिनुहोस्। उहाँले कमिलो उचाल्दै हुन्छ, हात्ती उचाल्न दिनुहोस्। उहाँले हात्ती उचाले बल्ल अभिषेक गरौँ, जे जे गर्नु त्यहाँ गरौँ नि।
होइन, कमिला उचालेर हात्ती कसरी हुन्छ?
भर्खर कमिला उचाल्दै हुनुहुन्छ उहाँले। अहिले नै हामी त्यो अवस्थामा उहाँलाई त्यो लेभलमा हात्ती उचाल्ने अब लेभलमा नपुर्याउँ कि उहाँको त्यो उहाँलाई त्यो सोसाइटी त्यो
मतलब धेरै मेन्टालिटी टर्चरहरू नगरौँ भन्न खोज्नु।
टर्चर होइन, उहाँलाई त्यो वेट नदिउँ क्या। त्यसरी अब के के नै भयो भने नगरौँ क्या, उहाँलाई अब गर्न दिउँ, उहाँले गरेको कामलाई मात्रै सलोट गरौँ। गरेको काम उहाँले भर्खरै सुरु गर्नुभएको छ, उहाँले 5 वर्ष बाँकी छ। हाम्रो रविजीले 5 वर्षमा कति काम गर्नुहुन्छ, रवि लगायत हर्क साम्पाङ लगायत हाम्रो बालेन लगायत सबैले कति काम गर्नुहुन्छ, त्यो काम गरेको कति सफल हुन्छ र जनताहरूलाई कति न्याय हुन्छ, जनताहरूलाई देशलाई कति न्याय हुन्छ, देश कति परिवर्तन हुन्छ र देश कति फरक हुन्छ, हामीले हेर्न बाँकी छ नि, हेर्न बाँकी छ। र हेर्न बाँकी हुन पाउँदा उहाँले गर्न सुरु गर्नु भएको छ। उहाँले सुरु गर्न नपाउँदै यो आम नागरिक र आम जनताहरू आम मिडिया कम्युनिटी उफ्रेर ओहो हो यो दुनियाँ गरेर के के नै भयो भन्ने जस्तो के के नै गर्छ। कि नेपाल अहिले सिङ्गापुर भइसक्यो, नेपालका तिनी खाना नपाउने खाना अहिले खाना पाउने भइसके। जुन नेपालमा जुन तपाईँका ठाउँ ठाउँ बसिरहेका जुन उभएका हरेक मान्छेका सबैलाई ल्याइसक्नुभयो उहाँले। उहाँ त भर्खर संसदमा जाँदै हुनुहुन्छ, उहाँ त आज माथि तह चढ्नै बाँकी छ। अहिले पनि उहाँले काम गर्ने क्रममा अझै पनि उहाँलाई धेरै गाह्रो छ काम गर्ने, काम गर्न माथि माथिल्लो लेभल नदेला, त्यो लेभल उहाँ पुग्नुहुन्छ। जब त्यो लेभल उहाँ पुगिसकेपछि उहाँले अझै 5 वर्षभित्रमा केही काम गरिसकेपछि र जनतालाई चित्त बुझ्छ र राम्रो भयो भने फेरि अब 5 वर्षपछिको उसमा इलेक्सनमा चुनावमा फेरि काम हुँदाखेरि तपाईँको उहाँले पनि फेरि अहिले जस्तै हाई हाई भयो, त्यही नै हाई हाई पाउने काम 5 वर्षभित्र गर्नुभयो भने त्यो हाई हाई उहाँले पाउनुभयो भने जुन नागरिकको जुन जनताको जुन आम मिडियाकर्मीको सपोर्ट पाउनुभयो भने त्यतिखेर उहाँलाई अभिषेक गरौँ कि अर्को चुनावमा अभिषेक गरौँ, अर्को 5 वर्ष पछिको चुनावमा अभिषेक गरौँ कि 5 वर्षको कार्यकाल एकदमै राम्रो बिताएर अहिले पनि त्यस्तै पछिल्लो
5 वर्षपछि त जनताले रवि लामिछानेलाई प्रधानमन्त्रीको कुर्सीमा हेर्न चाहनु भएको छ।
हो त्यो हुन्छ कि हुँदैन। म त्यही जनतालाई भन्छु, आम नागरिकलाई भन्न चाहन्छु, आम भुग्ने यो मिडियाकर्मीलाई भन्न चाहन्छु, आम भुग्ने यो के अरे समाजसेवी भन्नेलाई
भनेपछि तपाईँ पनि भुकेको हो, तपाईँ पनि मिडियामा आएर भुकिरहेको देख्छु नि त घरिघरि, कराउनु भएको हो, बोल्नु भएको।
म भुकेको होइन, मैले कसैको म यस्तो म कराएको होइन, मैले यसका कुराहरू आफूलाई लागेको विचारहरू राखेको हुँ। विचारमा कसै विचार कस्तो हो भने यो विचारमा चाहिँ आम मान्छेहरू खालि रवि लामिछाने रवि लामिछाने रवि लामिछाने उहाँले काम सुरुवात गर्दै हुनुहुन्छ। रवि लामिछाने एउटा कुरा भने हर्क साम्पाङले पूर्वमा आफ्नो पहिलो सुरुवात उहाँले गर्नुभयो काम
तर हर्क साम्पाङको स्टाइलले काम गरेको भन्ने लागेको छ। सुन्नु, म भनिदिन्छु है, प्रश्न राम्रो सुन्नु होला। बालेन्द्र शाह काठमाडौँबाट, काठमाडौँको मेयर साहब बालेन्द्र शाहले जुन प्रकारले डोजर आतङ्क गर्नुभयो भन्ने कुरा छ, तर कतिले आतङ्क भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, कसरी बुझ्नुहुन्छ होइन। डोजर लिएर काठमाडौँबाट भन्नु न, बालेन्द्र शाहले चाहिँ डोजर लिएर हिँड्ने र धरानको हर्क साम्पाङ चाहिँ आफै ढुङ्गा बोकेर खोलाको तिर हिँडेर चाहिँ दुईजनाको सेकासेकी ठ्याक्कै मिलाएर चाहिँ दुईजना दाजुभाइको मिलाएर जेठो दाइले पनि त्यही गर्यो भन्ने कुरा छ नि त सामाजिक सञ्जालमा।
यस्तो यस्तो छ
हर्क साम्पाङको त्यो खोलाको तिरतिरमा होइन पानी निकाल्दै हिँड्ने हामीले देखेका छौँ सामाजिक सञ्जालमा रवि सरको, अनि बालेन्द्र शाहको जस्तो डोजर लिएर हिँड्ने भनेर चाहिँ कतिले भनेका छन्।
निकाल्ने
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो यस्तो विश्लेषण कसरी गर्न चाहन्छु, मेरो विचार कसरी राख्न चाहन्छु भने यसो विचार कस्तो छ भने जुन ठाउँको इन्भाइरोमेन्ट, जुन ठाउँको वातावरण, त्यहाँको सोसाइटी, त्यहाँमा चलिरहेको जुन अवस्था, त्यो अवस्था अनुसार काम गर्ने हो। हर्क साम्पाङलाई त्यहाँको त्यही अवस्था थियो, उहाँले सलोट गर्छु, उहाँले गरेको कामलाई गरिरहेको कामलाई सलोट गर्छु, विपक्ष होइन म सलोट गर्छु र हामी सलोट गरौँ, काम गर्न दिउँ भन्ने मेरो सिद्धान्त हो कि आम नागरिकलाई, मान्छेलाई होइन, कामलाई मात्रै सलोट गरौँ भन्ने मेरो सिद्धान्त हो। उहाँले गर्न सलोट गर्छु। त्यस्तै हाम्रो बालेन शाहले एउटा सिद्धान्त यहाँ उठाउँ, उहाँको काठमाडौँको परिवेश त्यो थियो, काठमाडौँको माहौल त्यो थियो, काठमाडौँको समस्या त्यो थियो। जुन काठमाडौँ समस्या के थियो भन्दाखेरि काठमाडौँ समस्या जुन अहिले सुकुम्बासी भनेर हुकुमबासीहरू बसिरहेको छन्, यसको विरोधी नै म पनि हुँ होइन, त्यो उहाँले त्यो गर्नुभयो, मैले होइन बालेन शाहले त्यो गर्नुभयो, हर्क साम्पाङले त्यो गर्नुभयो।
होइन, त्यतातिर नजाउँ अहिले त्यो विषयमा।
त्यस्तै रवि सरले पनि चितवनमा गएर उहाँले पनि उहाँहरूको देखासिकी टाइपले उहाँले पनि ढुङ्गा उठाउनु भयो, त्यो पानी सुरु गर्नुभयो भन्ने कुरा आयो नि। म के भन्छु भने उहाँले जुन गर्न लागेको कामलाई सलोट गर्छु म, त्यो राम्रो काम हो, त्यसलाई
भनेपछि रवि सरले काम गर्नुभएको ठिक छ।
सपोर्ट गरौँ, सपोर्ट गरौँ। तर अर्को कुरा आम जनता नागरिकले के भन्छ भने हर्क साम्पाङले यस्तो गर्यो, उसले यस्तो, त्यो उसलाई देखासिकी गर्यो किन बनाउने? हाम्रो रवि सरलाई पनि, म रवि सरलाई के भन्नु, उहाँले देखासिकी गरेको होइन म भन्छु, उहाँले जुन समस्या त्यो उठाउनु भएको गर्नुभएको त्यो सही छ, त्यसलाई सपोर्ट गरौँ। तर मेरो भनाइ के हो भने जुन आम दर्शक र आम नागरिकहरू उफ्रेर रवि लामिछानेले जित्न बित्तिकै त्यहाँ एउटा काम गर्न बित्तिकै हर्क साम्पाङको र पहिलो कुरा आम नागरिकलाई दोष किन जान्छु नि, हर्क साम्पाङको र अनि हाम्रो बालेन शाहको नाम दिन मिल्दैन उहाँलाई। उहाँले आफ्नो काम गर्नुभएको छ, उहाँले आफ्नो समस्या जुन चितवनको काम गर्नुभएको छ, किन उहाँको धरान, अनि किन उहाँको नाम अर्कालाई जोडिदिने?
चितवनको काम गर्नुभएको छ, न काठमाडौँ न धरान,
उहाँलाई उहाँले जे जोड्न मिल्दैन।
एकै व्यक्तिले त्यसरी आलोचना गर्नुभएको छ।
पहिलो उहाँको सपोर्टिभ कुरा म के गर्छु रवि सरको, उहाँलाई त्यो जोड्न मिल्दैन। उहाँले जे समस्या देख्नु भएको थियो त्यो समस्या उल्था गर्नुभएको छ, त्यो कामलाई सल्ट गर्नुपर्छ। र अर्को मेरो भनाइ के छ भने उहाँले भर्खर सुरु कमिला उचाल्दै हुनुहुन्छ कि उहाँले, म भन्छु। र हामी आम नागरिक र आम जनता र आम मिडियाकर्मी आम समाजसेवी भन्ने भुक्नेहरू है कि नउफ्रियौँ, नउफ्रियौँ।
फेरि नाम भन्नु त के नाम भन्नुभएको छ?
सबैभन्दा हाम्रो नरनाथजी मासित च्यालेन्ज गर्ने उहाँलाई पनि भन्न चाहन्छु, नभुकौँ, नकराउँ, उहाँ लगायत सबै समाजसेवी नकराउँ, उहाँलाई के काम गर्न दिउँ, काम गर्न दिउँ। उहाँले जुन काम गर्नुभएको छ त्यो कामलाई हामी अर्कासित नदात दिउँ, हामी नजोड दिउँ। उहाँको पर्सनली आफ्नो काम उहाँले राम्रो काम गर्नुभएको छ।
होइन, नरनाथजी एउटा राम्रो व्यक्ति हुनुहुन्छ, आदरणीय व्यक्ति हो।
राम्रो व्यक्ति त बोल्दाखेरि उहाँले कस्तो बोल्नुहुन्छ भने अर्काको कुरा सुन्नुहुन्न, अर्काको विचार बुझ्नुहुन्न, आफ्नो विचार मात्र राख्नुहुन्छ कि आफ्नो विचार र अर्काको विचार सुन्नु। उहाँको विचार फरक हुन्छ, मेरो विचार फरक हुन्छ, आम दर्शक नागरिकको विचार फरक छ, नागरिक नागरिकमा विचार फरक छ, राजनीतिमा राजनीतिको पाटोमा उहाँहरूकै विचार फरक छ। त्यो मेरो विचार के हो भने मेरो नराम्रो, मैले बालेनजीलाई नराम्रो, हाम्रो रविजीलाई नराम्रो, हर्क सामान्य नराम्रो भनेकै छैन। उहाँहरूले गरेको कामलाई सपोर्ट गरौँ, उहाँहरूले गरेको कामलाई सपोर्ट गरौँ र उहाँहरूले नगरेको काम के के गर्ने हो? प्रलय भइसक्यो, देश सिङ्गापुर भइसक्यो तुरुन्तै। के एक वर्ष बित्न नपाउँदै हर्क साम्पाङ जिते एक वर्ष बित्या छैन, बालेन शाहले जित्नु भएको छ एक वर्ष बित्या छैन, रविले भर्खर जितेको 2 महिना बित्या छैन, कि देश सिङ्गापुर भइसक्यो? देशलाई सिङ्गापुर होइन, देशलाई एउटा थोरै मात्रै कोल्टो र पल्टो फेर्न दिउँ न। उहाँहरू आइसकेपछि उहाँ जुन हामीले अपेक्षा गरेका छौँ, जुन नागरिकले अपेक्षा गरेका छौँ, जुन आम मिडियाकर्मीले अपेक्षा गरेका छौँ, जुन आम दर्शकहरूले अपेक्षा गरेका छौँ, जुन भुक्ने हामी, म पनि भन्छु हामी भुक्ने समाजसेवी भन्ने अथवा कलाकार भन्ने, म पनि भुकिरहेको छु, म पनि भुकिरहेको छु, म पनि भुकिरहेको छु।
भनेपछि तपाईँ पनि भुक्ने भनेर तपाईँ आफै एक्सेप्ट गर्नुहुन्छ। होइन, भुक्छ चाहिँ कसले खास?
यो भुक्ने कस्तो हो भने कस्तो पक्षमा कसरी भुक्ने भन्ने कुरा हो।
होइन, भुक्ने त जनावर हुन्छ होइन र भने
होइन, जनावर मान्छे पनि बोलिरहेछ नि, आवाज त हो नि, होइन आवाज हो नि, आवाज उठाउने।
जनावरले बोल्छ, जनावरले बोल्दैन, भुक्ने हो।
एउटा कुकुरले
भुक्ने भनेको त कुकुरले भुक्छ।
एउटा कुकुरले केही कुरा उसलाई
भनेपछि तपाईँले अघि नरनाथले भुक्ने भन्नुभयो,
होइन, उहाँले भुक्नु फरक छ। मैले होइन आदरणीय हो, म पनि आदरणीय नै हो उहाँको पक्षबाट।
त्यो आदरणीय व्यक्ति हुनुहुन्छ। होइन, तपाईँले आफूले आफूलाई त्यस्ता नजान्नु न, मान न मान, मान न मान, मैं तेरा मेहमान भन्ने कुरो पनि त
होइन उहाँको लागि पनि अब मान त सबैलाई समान, समान जब अर्कोलाई कसैलाई सम्मान दिन्छ भने कसैले मलाई सम्मान दिनुपर्छ भन्ने सोच्ने मान्छे हो म। सम्मान भनेको बराबर हो।
यो चाहिँ एकदम हामी पनि एक्सेप्ट गर्छु।
जब उहाँलाई आदरणीय भन्छु भने उहाँले पनि मलाई आदरणीय नै भन्नुपर्छ हो, होइन उहाँले मान्नु नै म पनि मान्दिनँ। मेरो भनाइ के हो भने म पनि भुक्छु, किनभने मेरो भुक्ने तरिका अर्कै छ, उहाँको भुक्ने तरिका अर्कै छ। म के भन्छु भने मेरो भुक्ने तरिका के भयो भने कमिला उठाउँदै हुनुहुन्छ हाम्रो रविजीले, कमिला उठाउनु देश पल्टिसक्यो, देश फर्किसक्यो, देश संसार उल्टो भइसक्यो। अब सबै नागरिक त साला नेपालका नागरिक भएर त सबैका बिल्डिङ 10 तलाका अनि सबै आज करोडपति, सबै कारमा चढ्ने भए, दुःख कसैले नगर्ने भइसके। जुन पीडित थिए, द्वन्द्व पीडितदेखि लिएर सबै जुन नामा निमुखा छन् नि, सबैले आज ठाउँमा पुगिसके, सबैले न्याय पाइसके, कसैको अन्याय छैन भने नउफ्रियौँ के, नउफ्रियौँ, नभुकौँ। मेरो भुकाइ यो हो कि त्यसमा यो कुरा भुकायो, मेरो भुकाइ चाहिँ नउफ्रियौँ, उहाँलाई काम गरेर दिउँ, उहाँलाई काम गरेर दिउँ। जुन कमिला उचाल्दै हुन्छ, बारम्बार हुन्छ कमिला उचाल्दै हुन्छ, कमिला मात्रै उचाल्दै हुन्छ, कमिला उचाल त्यति नै कमिला उचाल्न पनि सपोर्ट गरौँ। र भोलि उहाँले बाख्रा उचाल्नुहुन्छ, भोलि गोरु उचाल्नुहुन्छ, भोलि भैँसी उचाल्नुहुन्छ, एउटा उदाहरण, भोलि हात्ती उचाल्नु, त्यो भन्न खोजे त्यो होइन कि त्यो भन्ने हो, त्यो भन्न खोजे त्यो होइन, त्यो भन्न खोजे होइन कि मैले देशलाई त्यसरी उहाँले देशमा परेका उल्टापल्टा कामहरूलाई त्यसरी उहाँले समन्वय के अरे साम्य गर्दै जानुहुन्छ, त्यो कामहरूलाई उल्था गर्दै जानुहुन्छ र समाधान गर्दै जानुहुन्छ।
कहिले खसी उचाल्नुहुन्छ, कहिले गोरु उचाल्नुहुन्छ,
अनि बल्ल उहाँले हात्ती उचाल्नु भनेको बल्ल उहाँले गर्नुभयो। उहाँले यति देशले कोल्टो फेऱ्यो, एक वर्षमा यति फेऱ्यो, 5 वर्षमा हाम्रो देशले यति कुरा न्याय पायो, देशले केही राहत पायो है, देशका नागरिकहरूले केही राहत पाए, देशका केही जनताहरूले केही राहत पाए है भन्ने कुरा हामी आम नागरिक, आम जनता, हामी आम भुग्ने, हामी मिडियाकर्मी, तपाईँहरू मिडियाकर्मी, हामी आम यो भुग्ने, हामी कलाकार, समाजसेवी, सबै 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 भुग्ने।
तपाईँले त सबैलाई भुक्ने बनाइदिनु भयो आज।
अनि सबै मान्छेहरूले हामी के गर्छौँ भने ती मान्छेहरूले जब त्यो कुरा बुझ्यौँ भने उहाँलाई त्यतिखेर बोलौँ कि हामी त्यतिखेर हाई हाई गरौँ, त्यतिखेर उहाँलाई अभिषेक गरौँ, त्यतिखेर हामी हाम्रो देशमा के छ भने कुनै पनि राजनीति मात्रै होइन, कुनै पनि ठाउँमा कुनै व्यक्ति एउटा सानो राम्रो काम गरी आउन पाएको छैन, त्यो नै सर्वस्व देख्छ क्या हाम्रो देशमा।
अन्तिममा छौँ दिनेश सर, अब के भन्नुहुन्छ? दर्शक श्रोताले हेरिराख्नु भएको छ र रवि सरलाई पनि के भन्न चाहनुहुन्छ र रवि सरको फ्यान फलोइङहरूलाई के भन्नुहुन्छ र रवि लामिछानेको दुश्मनहरूलाई पनि के भन्नुहुन्छ?
के भन्न चाहन्छु रवि लामिछाने दुश्मन र सबैलाई समग्रमा के भन्न चाहन्छु भने दुश्मन लगायत नागरिक सपोर्टेड सबैलाई के भन्न चाहन्छु भने रवि सरलाई पहिलो कुरो रवि सरलाई भन्न चाहन्छु र रवि सरले जे काम गर्नुभएको छ उहाँले गरेको कामलाई हामी सल्युट गर्छौँ, आम नागरिकले सल्युट गर्नुभएको छ, आम जनताले मैले पनि सल्युट गर्छु उहाँलाई, उहाँको म विपक्ष होइन, म कुनै कुराको व्याख्या गरेको मात्रै, विचार राखेको मात्रै हो, म सल्युट गर्छु। र आम नागरिक आम जनतालाई उहाँको सपोर्टलाई के भन्न चाहन्छु, दुश्मनलाई के भन्न चाहन्छु भने पहिलो कुरा उहाँलाई अर्कासित नजोडिदिनुहोस्, पूर्व ल्याएर धरानमा नजोडिदिनुहोस्, काठमाडौँमा ल्याएर बालेनसित पूर्व ल्याएर धरानमा हर्क साम्पाङसित नजोडिदिनुहोस्। र उहाँले त्यो नजोड्नुहोस्, उहाँले पर्सनली रूपमा उहाँले गरेको काम हो। उहाँले जुन ठाउँमा जुनको आवश्यक थियो, जुन कुराको समस्या थियो, त्यो समस्या हर्क साम्पाङले आफ्नै समस्या समाधान गर्नुभएको आफ्नो ठाउँ त्यही थियो, काठमाडौँमा बालेन शाहले आफ्नै समस्या समाधान त्यही थियो, र चितवनमा पनि रवि सरले आफूले त्यसै जुन समस्या उहाँले पहिलो नजर परेको थियो त्यो समाधान गर्नुभयो। जोड्न मिल्दैन है, हर्क साम्पाङले जोड्न मिल्दैन, बालेन शाहले जोड्न, तिनजनालाई कसैमा कसैमा जोड्न मिल्दैन। आफ्नो काम आफ्नो ठाउँमा आफूले देखेको काम उहाँले गर्नुभएको हो, त्यसलाई सपोर्ट गरौँ। र अर्को कुरा आम जनता आम नागरिक सबैहरूलाई के भन्न चाहन्छु, मलाई गाली गर्नुभन्दा अगाडि मेरो कुरा सुन्नुहोस्, मेरो कुरा बुझिदिनुहोस्। मेरो भने उहाँले भर्खर सुरुवात गर्दै पाइला सार्दै हुनुहुन्छ, पाइला अगाडि बढाउनु, कतिसम्म पाइला अगाडि बढाउनुहुन्छ र आम हाम्रो पहिला देशले न्याय कति पाउँछ, देशले पाइसकेपछि हाम्रो आम नागरिक जनताहरूले कतिको परिवर्तन पाउँछन्, कतिको न्याय पाउँछन्, अनि त्यहाँदेखि उहाँहरूलाई त्यहाँदेखि पाइसकेपछि अब 5 वर्षसम्म उहाँले राम्रो गराउने, अर्को 5 वर्ष अर्को इलेक्सनमा चुनावमा उहाँलाई फेरि यसरी विजय गराउने तरिकाले पायौँ भने त्यतिखेर यस्तो अभिषेक गरौँ कि उहाँलाई यस्तो सम्मान गरौँ कि उहाँलाई त्यतिखेर गरौँ। अहिले नबोलौँ, नचर्क्यौँ, धेरै नखुर्क्यौँ।
भोकाइलाई पनि धन्यवाद छ।
हवस्, thank you.